क्यानाडा वर्क पर्मिट एक्सटेन्सन 2025 र 26 2027 को अपडेट। इम्प्लोयर बदल्दा तुरुन्त रिजेक्सन हुन सक्ने भएको छ। क्यानाडाका नयाँ जुन अपडेट आइरहेका छन्, एकदमै झकझकाउने सक दिने किसिमका अपडेटहरू आइरहेका छन्। आईआरसीसीले भन्छ कि क्यानाडा वर्क पर्मिट एक्सटेन्सन 2025 र 26 यदि तपाईँ इम्प्लोयर बदल्दै हुनुहुन्छ भने तपाईँ तुरुन्त रिजेक्ट हुनुहुनेछ। कुन कारणले फेरि आउनुहोस्, कारण बुझौँ। अब यो भिडियो धेरै साथीहरूलाई जान्न एकदम जरुरी छ, किनकि जुन साथी क्यानाडामा आउँदै हुनुहुन्छ, जुन साथी क्यानाडामा आइसक्नु भएको छ नयाँ नयाँ 2021 भन्दा पहिलेको छोडेर 2021 भन्दा पछि अहिलेसम्म जो पनि साथी हुनुहुन्छ उहाँहरूको लागि एकदम जरुरी छ, किनकि जसको पिआर पाथवे भएको छैन, जो साथीहरू वर्क पर्मिटमा अझै एक्सटेन्सन गर्न खोज्नु भएको छ भने उहाँहरूको लागि बेस्ट टपिक रहेको छ यो। हुन त क्यानाडाको कानुन एक महिना दुई महिनापछि चेन्ज हुने गर्छ, तर यो चाहिँ एकदमै झकझकाउने खालको अपडेट आएको छ। अब के हो त यो अपडेट, आउनुहोस् जानौँ, तपाईँहरूको समय खेर नफालिकन। नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली टु क्यानाडाको यो युट्युब च्यानलमा। आज हामी कुरा गर्छौँ कि क्यानाडाको नयाँ अपडेट बारे, जसले हजारौँ वर्क पर्मिट होल्डरलाई प्रभावित बनाएको छ। क्यानाडा सरकारले अब वर्क पर्मिट एक्सटेन्सन गर्दा इम्प्लोयर बदल्नेलाई तुरुन्त रिजेक्ट गर्न सुरु गरेको छ। किन यस्तो कारण भयो, अब कसरी बच्ने, पुरा भिडियो हेर्नुहोस् अनि पुरा जानकारी जान्न सक्नुहुन्छ। तपाईहरुलाई सजिलो होस् भनेर सदा जस्तै पार्ट बाई पार्ट मैले भिडियो बनाएको छु। भिडियो हालाकि थोरै लामो हुन सक्छ, तर पार्ट 1 मा कुरा गर्छौँ क्यानाडाको न्यू रुल्स के हो। IRCC immigration refugees and citizen क्यानाडाले घोषणा गरेको छ, यो वर्क पर्मिट एक्सटेन्सन गर्दा तपाईले इम्प्लोयर परिवर्तन गर्न खोज्ने तुरुन्त रिजेक्सन आउन सक्छ। पहिले इम्प्लोयर स्पेसिफिक वर्क पर्मिटबाट नयाँ एलएमआईए इम्प्लोयरमा स्विच गर्न सकिन्थ्यो भने अब अहिले सिस्टमले प्रिभियस इम्प्लोयरको डाटा भेरिफाई गरेर जब मिसम्याच भए रिजेक्सन दिनेछ। मान्छे त सुन्नुहोस् है, अहिले सिस्टमले प्रिभियस इम्प्लोयर भनेको पहिलेको मालिकको डाटा भेरिफाई गरेर जब मिसम्याच भए रिजेक्सन दिइनेछ, पहिलो कारण। अब पार्ट 2 मा कुरा गर्छौँ फेरि किन क्यानाडाले यो नियम ल्याएको हो त। यदि तपाईलाई थाहा छैन भने क्यानाडामा अहिले लेबर मिसयुज र फेक जब अफरको संख्या बढ्दै गएको छ। हालाकि हाम्रा छिमेकीहरूले यस्ता काण्डहरू धेरै मचाइरहेका छन्। धेरै एप्लिकेन्टले एलएमआईए पर्मिट लिएर इम्प्लोयर बदल्ने गरेका थिए। गभर्मेन्टको भनाइ अनुसार work permit must reflect the same employer as a approved in LMIA. LMIA जसले अप्रुभ गरेको छ वर्क पर्मिट उसैलाई मिल्नुपर्छ, जसको नामबाट एलएमआईए आएको छ वर्क पर्मिट पनि त्यसैको नामबाट मिल्नुपर्छ। पहिला के हुन्थ्यो, वर्क पर्मिट कुनै मान्छेको नाममा निस्किन्थ्यो एलएमआईए भने वर्क पर्मिट अरू कसैको नाममा निस्किन्थ्यो। अब त्यसोको कारणले अहिले चाहिँ यो क्यान्सल भएको छ। साथीहरू, अझै पनि पुराना यस्ता एलएमआईए जफत गरेर राखेका मान्छेहरू छन्। तपाईलाई यदि कसैको नामबाट आएको एलएमआईएमा तपाईलाई तपाईको वर्क पर्मिट लगाउन खोजिरहेको छ र तपाईसँग कुनै दलालले पैसा लिएको छ भने सावधान। यो स्टेपले जेन्युन इम्प्लोयरलाई संरक्षण गर्ने र फेक रिक्रुटमेन्ट जो पनि छन् दलालहरू रोक्ने उद्देश्य राख्छ। तपाई बसेको कन्ट्रीमा मात्रै होइन, यहाँ पनि त्यस्ता मान्छेहरू छन्। पार्ट नम्बर 3, कुन केसमा तुरुन्तै रिजेक्ट हुन्छ त? यो इम्पोर्टेन्ट। अब एक्सटेन्सन तुरुन्तै रिजेक्ट हुन सक्छ यदि 1 इम्प्लोयर बदलिएको छ तर एलएमआइए अपडेट छैन, 2 जब पोजिसन मिसम्याच छ, 3 अप्लिकेन्टले अनअथोराइज्ड वर्क गरेको देखिएको छ, क्यान्सल, 4 एलएमआइए एक्सपायर्ड भइसकेको छ, क्यान्सल, 5 आईआरसीसी भेरिफिकेसनमा डकुमेन्ट मिसम्याच पाइएको छ, क्यान्सल। यही सबै कुरा तपाईले गरिरहनु भएको छ भने रिजेक्सन हुन पक्का छ। मैले प्रत्येक भिडियोमा भनिरहेको हुन्छु, क्यानाडाको हालत पहिलेको जस्तो छैन। आउँदा धेरै विचार गरेर मात्रै आउनुहोस्। पार्ट नम्बर 4 मा कसरी बच्ने त आउनुहोस् जानौँ। एक्सटेन्सन गर्नु अघि इम्प्लोयरबाट अपलोड गरेको एलएमआइए लिनुहोस्। इम्प्लोयर बदल्दा वर्क पर्मिट एमेन्डमेन्ट भन्छ जसलाई, यो गर्नुहोस्। जेन्युन जब र पे स्लिप अट्याच गर्नुहोस्। आईआरसीसी पोर्टलमा सही इन्फर्मेसन मात्र अपलोड गर्नुहोस्। अपलोड गरिसकेपछि सच्याउने, घच्याउने, मच्याउने काम चाहिँ नगर्नुहोस्। एकचोटि अपलोड गरिसकेपछि गर्नुभयो छोडिदिनुहोस्। ध्यान दिनुहोस्, सिस्टम अब एआई बेस छ, मिसम्याच भए तुरुन्त फ्ल्याग गर्छ। यो चाहिँ तपाईले ध्यान दिनुपर्ने हुन्छ। अब पार्ट नम्बर 5 मा कुरा गर्छौँ हामी कि एक्सपर्टहरूले के एडभाइस दिनुभएको छ त यस विषयमा। क्यानाडाको पोलिसी अब ट्रान्सपेरेन्सी बेस्ड हुँदैछ। यदि तपाईँ इम्प्लोयर बदल्दै हुनुहुन्छ भने पहिले लोयर वा कन्सल्टसँग भेरिफाई गर्नुहोस्। बुझ्दैमा केही फरक हुँदैन, तर प्रोसेस गर्दै पैसा दिँदै हुनुहुन्छ भने सावधान। फेक अफर लेटर प्रयोग गर्नुभयो भने पर्मानेन्ट ब्यान पनि हुन सक्छ। याद रहोस्, जुन पनि काम गर्नुभएको छ सबै राम्रो प्रकारबाट गरिरहनुहोस्। क्यानाडाले वर्क पर्मिट एक्सटेन्सनलाई अब कडा बनाएको छ। इम्प्लोयर बदल्न चाहनुहुन्छ भने प्रोसेस राम्रोसँग पहिला बुझ्नुहोस्, त्यसपछि बल्ल काम अगाडि बढाउनुहोस्। यो अपडेट धेरै नेपालीका लागि चेतावनी पनि हुन सक्छ है। अब तपाईले यदि ध्यान दिनु भएन भने तपाईको मर्जी हुन सक्छ। भिडियो मन पर्यो भने साथीहरू लाइक, सेयर र सब्स्क्राइब गर्न भने नबिर्सनु होला। यदि मेरो युट्युबबाट हेरिरहनु भएको छ भने, फेसबुकको पेजबाट हेरिरहनु भएको छ भने कृपया फलो गर्नुहोला। तपाईलाई मनमा लागेका जिज्ञासाहरू कमेन्ट्स गर्नुहोला, तपाईलाई म कमेन्ट्समा रिप्लाई दिनेछु या फेरि त्यही टपिककै भिडियो बनाउनेछु। यस्तै इन्फर्मेटिभ इन्फर्मेसन लिएर भोलि फेरि आउनेछु। आजलाई भने यो टपिकबाट बिदा हुनुपर्ने हुन्छ। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। तपाईँको दिन होस् या रात, सबै शुभ रहोस्। धन्यवाद।